दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँग रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला र एक्सक्लुसिभ भिडियो हेर्नको लागि तपाई हाम्रो व्हाट्सएप च्यानल पनि फलो गर्न सक्नुहुनेछ। हामीले लिंक डिस्क्रिप्सनमा दिएका छौँ। भारतमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। हिमाचल प्रदेश स्थित सोलान जिल्लाको अर्की बजारमा सिलिन्डर विस्फोट हुँदा सल्यानको सिद्धकुमाक गाउँपालिका 2 टाकुराका 9 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 33 वर्षीय धनबहादुर विक, उनकी श्रीमती 32 वर्षीय कविता विक, छोरी 16 वर्षीय राधा विक, अर्की छोरी 10 वर्षीय रेणुका विक र छोरा 22 महिनाका राजन विक रहेका छन्। यसैगरी अर्को परिवारका 46 वर्षीय काशीराम विक, उनकी 32 वर्षीय श्रीमती टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विक रहेका छन्। दुई परिवार रोजगारीका लागि भारतमा बस्दै आएका थिए।